के न्यु पाउँ कनिका बुक्याउँ भने झैँ गरेर न्यु कुर्दै बसेका विपक्षी दलहरूले बुधबार संसदमा गजबकै मसला भेटे। बुधबार संसद बैठकमा प्रधानमन्त्री बालेन शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको जवाफ दिने कार्यतालिका थियो, तर प्रधानमन्त्री बालेनले यो काम अर्थमन्त्री स्वर्णिम वाग्लेलाई जिम्मा दिए, जसको विरोधमा विपक्षी दलहरूले संसदमा हंगामा मच्चाएका छन्। काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विरोध मात्र गरेनन्, सभामुख डीपी अर्याललाई नै हायल कायल बनाए। सरकारको नीति तथा कार्यक्रमको विषयमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीलाई जवाब दिन सभामुखले समय दिएसँगै विपक्षी दलहरू जर्याक जुरुक उठे। उनीहरूले प्रधानमन्त्रीको काम अर्थमन्त्रीले गरेर नहुने भन्दै विरोध गर्न थाले। प्रधानमन्त्रीलाई जसरी हुन्छ संसदमा झिकाउन माग गरे।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू,
विपक्षी दलका सांसदहरूले निरन्तर विरोध गरिरहँदा सभामुख डोल प्रसाद अर्याल केही बोल्न खोज्दै थिए, तर विपक्षी दलका सांसदहरूले आफ्नो हल्ली खल्ली रोकेनन्। उनीहरू निरन्तर प्रधानमन्त्री खोइ, यो देशमा प्रधानमन्त्री छैन भन्दै प्रश्न गरिरहे। विपक्षी दलको विरोध सामु निरीह झैँ देखिएका सभामुख आफै कम्तीमा मलाई त बोल्न दिनुस् भन्दै समय माग्दै थिए।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
सभामुखको आग्रह सुने नसुने झैँ गरेका विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री उपस्थित गराउन माग गर्दै निरन्तर नाराबाजी गरिरहे। विरोधका क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका गतिविधिहरू भने हेर्न लायकका थिए। उनी कहिले झोला बजार्थे, कहिले टाउकोबाट टोपी निकाल्थे, कहिले औँला तेर्स्याउँदै सभामुखलाई थर्काउँथे, कहिले रिसले बाउन्ने झैँ गर्थे। आफूहरूको कुरा सभामुखले नसुन्ने देखेपछि उनी सभामुखसँगै झोक्किँदै संसद बैठक नै बहिष्कार गरेर बाहिर निस्के।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
हर्क निस्किएपछि पनि अन्य विपक्षी दलहरूले विरोध रोकेनन्। सभामुखले बोल्न खोजे पनि बोल्नै नदिएका उनीहरूले प्रधानमन्त्री बालेन शाहकै राजीनामा मागे। संसदमा बोल्न समेत नचाहने, संसदलाई अपमान गर्ने प्रधानमन्त्री चाहिँदैन भन्दै विरोध गरे। विपक्षी दलका सांसदहरूले निरन्तर नाराबाजी गर्दै गर्दा सत्तापक्ष रासोपाका सांसद खगेन्द्र सुनार पनि आक्रामक देखिए। उनले विपक्षी दलका सांसदहरूलाई औँला तेर्स्याउँदै चेतावनीको भाषा प्रयोग गरे। संसदमा भिडन्तकै स्थिति बन्न लागेपछि सभामुखले विपक्षी दलको तर्फबाट अर्जुन नरसिंह केसीलाई धारणा राख्न समय दिए। केसीले प्रधानमन्त्रीको गतिविधि अलोकतान्त्रिक रहेको भन्दै आफूहरू बैठक बहिष्कार गर्न बाध्य हुने बताएपछि हायल कायल भएका सभामुख अर्यालले अन्तत 15 मिनटका लागि भन्दै संसद बैठक नै स्थगित गरे।
मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटको लागि स्थगित हुन्छ।
मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यलाई एकैछिन मैले रोक। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले केही भन्न मिल्छ? मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
प्रधानमन्त्रीको उपस्थिति हुनु पर्यो। यो प्रस्ताव केवल प्रधानमन्त्रीले गर्नु पर्यो। त्यही हो हाम्रो अहिलेसम्मको अभ्यास। प्रधानमन्त्रीलाई के भएको त्यो जानकारी दिनु पर्यो, होइन भने के सिकिस्त बिरामी हुनुभएको हो अथवा कोही विदेश हुनुहुन्छ अथवा के पर्यो त्यस्तो प्रधानमन्त्री चाहिँ संसदमा आउन नसक्ने?
मान्य सदस्यहरू,
संसदलाई उपेक्षा गर्न पाइन्छ? संसदलाई महत्त्वहीन बनाउन पाइन्छ? त्यसकारण प्रधानमन्त्रीको सशरीर उपस्थिति चाहियो सदनमा।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, संविधान त्यसपछि मान्य सदस्यहरू, ठिक छ, मेरो कुरा नसुन्नुहोस्। मान्य सदस्यहरूले मेरो कुरा नसुन्नुहोला। मान्य सदस्यहरूले हस्ताक्षर गरेको नियमावलीको एउटा अंश पढेर सुनाउँछु, त्यो सुनिदिनु होला। मान्य सदस्य, यहाँले संशोधित नियमावली पारित हुनु अगाडिसम्मको लागि 2079 को नियमावली स्वीकार्नु भएको छ। त्यसकारणले मान्य सदस्य, मान्य सदस्य,
प्रधानमन्त्री चाहियो हामीलाई। प्रधानमन्त्री कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीको अवस्था के बारेमा हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री के भएर आउन नसक्नु भएको यहाँ? के विदेश हुनुहुन्छ कि
मान्य सदस्य, मान्य सदस्य, मलाई केही मिनट दिनुहोस्, तपाईँहरूलाई बोल्ने समय म दिन्छु।
त्यो हुँदैन सम्माननीय सभामुख। यहाँ चाहिँ प्रधानमन्त्रीको हुनु पर्यो।
म मान्य सदस्यहरूलाई, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ या मान्य सदस्यहरू, मान्य सदस्य, तपाईँहरूले मलाई बोल्नै दिनुहुन्न अनि मैले के कारणले भनौँ? होइन, तपाईँहरूले सभामुखलाई बोल्न नै दिनुहुन्न त सभामुखले तपाईँहरूलाई भन्ने के?
प्रधानमन्त्रीज्यूको उपस्थिति चाहियो, सभामुखजीले कतिलाई हुन्छ भन्नु होला। प्रधानमन्त्रीको उपस्थिति बिना सभामुखजीको पनि
मान्य सदस्यहरू, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि भन्न चाहन्छु, मैले यहाँहरूसँग केही संवाद गर्न खोज्दैछु। सभामुखले यहाँहरूसँग, यहाँहरूले प्रधानमन्त्री आवश्यक पर्यो भन्नुभयो, त्यस विषयमा मैले मेरा केही कुरा राख्न खोज्दैछु। कमसेकम सबै मान्य सदस्यहरूले सभामुखले भन्न खोजेका केही कुरा, मैले तपाईँहरूको कुरा सुने, तपाईहरुले विरोध गरिरहनु भएको छ, मैले बुझेँ, तर मैले केही कुरा राख्न खोज्दैछु। मान्य सदस्य, तपाईले बोलेको कुरा सबै ठिक हुने। मान्य सदस्य, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्छु, मैले केही भन्न खोज्दैछु, कमसेकम तपाईहरूको कुरा मैले सुनिरहेको छु, तपाईहरूलाई म बोल्न समय दिउँला, संवाद गरौँला, तर केही कुरा मैले भन्न खोज्दैछु, त्यति सुन्ने धैर्य त मान्य सदस्यहरूले गर्नुहोस्। मान्य सदस्यहरू, मैले फेरि मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई, विपक्षी दलका सबै मान्य सदस्यहरूलाई एक मिनट, मान्य सदस्यहरू तपाईँको कुरा म सुन्छु, एक मिनट कमसेकम यो सदन हो, हामीले सदनमा हाम्रा आफ्ना वाद विवादहरू, विषयवस्तुहरू उठ्छन्। मान्य सदस्यहरू, विपक्षीतर्फका सबै मान्य सदस्यहरू, त्यस विषयमा मैले बोल्नु परेन मान्य सदस्य। मान्य सदस्यहरू, मान्य सदस्यहरूले नियमावलीको, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरूले नियमावलीको नियम 38, मान्य सदस्यहरू, विपक्षी सबै दलका मान्य सदस्यहरूलाई मैले यहाँहरूलाई बस्नुहोस् भनेको छैन, मैले यहाँहरूको कुरा निरन्तर सुनिरहेको छु। मान्य सदस्यहरू, नियमावलीको नियम 38 को, नियमावलीको नियम 38,